भुन्टीलाई भूपेन्द्रले घाँटी अठाएर मार्न लागे। के दोष जति सबै भुन्टीले मात्रै खानुपर्ने छ त? किन यति साह्रो हेला गरेका छन् भूपेन्द्रको परिवारले भुन्टीलाई? अब के भुन्टी मर्लिन् त? आउनुहोस् दर्शकबिन, भुन्टी सिरियलको अर्को रिभ्युज भिडियोमा चर्चा गरौँ। कठै बिचरा भुन्टी माइतमा सासू बालकुमारी लिन गएपछि अब त सासू सुध्रिनु भएछ, अब मलाई हेला गर्नु हुँदैन र हाम्रो घर राम्रो हुने भयो भन्ने सोचेर भुन्टी पुनः भूपेन्द्रको घरमा आइन्। तर बिचरा भुन्टीलाई के थाहा बालकुमारीले भित्रभित्र यस्तो भयङ्कर जाल बुनेको कुरा। बालकुमारी भुन्टीलाई टाढा राखेर भन्दा आफूसँगै भयो भने षड्यन्त्र गर्न सजिलो हुने र भुन्टीले आफूप्रति कस्तो प्रतिकार गर्छे भन्ने कुरा पनि नजिकबाट देख्न सकिने भएकोले बालकुमारीले पुनः आफ्नो घरमा ल्याएकी हुन् भुन्टीलाई। बालकुमारी भुन्टीलाई घरमा ल्याएपछि भुन्टीलाई भर्याङबाट खसालेर दुर्घटना पारेर मार्ने षड्यन्त्रमा भुन्टी त परिन्, तर भुन्टी मरेको हेर्न जाँदा आफू पनि भर्याङबाट खसिन्। अर्थात् आफूले खनेको खाल्टोमा आफू पनि पर्न सकिन्छ भन्ने कुरा बालकुमारीलाई पनि परेको छ यस घटनाले। भूमिका भने आमा र भाउजू भर्याङबाट खसेको कुरा बुवालाई बोलाएर गाउँमा उपचार हुन नसकेकोले सहर त लगिन् भूमिकाले, तर आफूले सत्य कुरा थाहा नहुँदा पनि सबै दोष भुन्टीलाई लगाई आफ्नो दाजु भूपेन्द्रलाई भुन्टीप्रति नचाहिँदो कुरा गरी झगडा र अलग गराउने कुरा गरी भूपेन्द्रलाई रिस उठाउने काम गरेकी छिन् भूमिकाले। दर्शकबिन, उता भुन्टीको गाउँमा भुन्टी भर्याङबाट खसेको कुरा भुन्टीका बाआमा र जमुना दिदीले थाहा पाएपछि निकै नै तनाव छन् उनीहरू। विशेष गरी भुन्टीकी आमाले अस्ति भर्खर भुन्टीले सासू र नन्नले धेरै दुःख दिएको कुरा बताएपछि कहीँ कतै यो घटना सासू र नन्नले गराएको त होइन भन्ने भुन्टीको आमाको मनमा चिसो पसेको छ। त्यसकारणले भुन्टीकी आमाले सहरमा आफ्नो छोरा टोकलेलाई फोन लगाएर भुन्टीलाई के कस्तो छ बुझ भनी पठाएकी छिन् भुन्टीकी आमाले। उता डाक्टरले बालकुमारीको अवस्था अहिले ठिक छ, तर भुन्टीको पेटको बच्चा मरेको कुरा सुनाएपछि भुन्टीका ससुरा भूपेन्द्र एकदमै रुन थाल्छन्। अनि बालकुमारीले मलाई मार्न खोज्दा उसको बच्चा मर्यो, मलाई यस्तो यस्तो गरेकी थिए भुन्टीले भनेर भूपेन्द्रलाई उस्काउन थालेपछि भूपेन्द्र रिसले भुन्टीलाई मार्न भुन्टीको कोठातर्फ जान्छन् र भुन्टीको घाँटी समाउन पुग्छन् र त्यही अवस्थामा टोकले आइपुग्दछन्। दर्शकबिन, भूपेन्द्रले भुन्टी बेहोस भएको अवस्थामा आमाको एकतर्फी कुरा सुनेर बेहोस अवस्थामा भुन्टीलाई मार्न खोज्नु भूपेन्द्रको मूर्खता हो। भूपेन्द्रले एकपटक भुन्टी होसमा आएपछि भुन्टीको कुरा सुन्नु पर्ने थियो। भूपेन्द्रले यति पनि बुद्धि पुर्याएनन्। धन्न टोकले आएर भूपेन्द्रले भुन्टीलाई मार्न पाएनन्। यदि भूपेन्द्रले भुन्टीलाई मारेको भए भूपेन्द्रले जिन्दगीभर पछुतो मान्नुपर्ने अवस्था हुन्थ्यो। दर्शकबिन, अब भने भुन्टी होसमा आएपछि आफ्नो पेटको बच्चा मरेको कुरा सुनेर भुन्टी निकै नै दुखित हुनेछिन् भने अब बालकुमारीलाई भुन्टीले कदापि छोड्ने छैनन्, किनकि बालकुमारीले गर्दा भुन्टीको पेटको बच्चा मरेको कुरा भुन्टीलाई थाहा छ। हस् त, यति भन्दै फेरि पनि यस्तै भिडियो अर्कोमा लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। जय नेपाल।